परिवर्तन सम्भव छ। नमस्कार, म लीला श्रेष्ठ। रेडियो काठमाडौँ 92.1 मेगाहर्जको यो विशेष कार्यक्रम नेपाल संवादमा तपाईको हार्दिक स्वागत गर्छु। समसामयिक विषयमा संवाद गरिने यो कार्यक्रम रेडियो काठमाडौँ 92.1 मेगाहर्ज सहित ठाउँ ठाउँका एफएम स्टेशनबाट प्रत्यक्ष आउने गर्छ। कार्यक्रम नेपाल सम्वाद तपाईले www.radiokathmandu.com मा गएर पनि प्रत्यक्ष सुन्न र पढ्न सक्नुहुनेछ। श्रोता, हामीसँग अहिले विशेष गरी समसामयिक राजनैतिक विषयसँग कुराकानी गर्नको लागि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लाेहनी हुनुहुन्छ। म नेपाल संवादको यो कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
चुनावको सरगर्मी बढ्या छ?
अलिअलि बढेको छ, बढेकै छ भन्नुपर्छ।
राष्ट्रवादीलाई कतिको लागेको छ?
अब चुनाव भनेपछि त अब जनतामा जाने, जनताकोमा आफ्ना कुराहरू भन्ने, जनताको कुराहरू सुन्ने र यसको माध्यमद्वारा एउटा नयाँ संरचना भन्नु, शासकीय संरचना खडा गर्ने जुन प्रक्रिया हो, यो त स्वाभाविक रूपमा यसमा भाग लिनेलाई त यसमा चासो लाग्ने भयो।
हजुर, आतुर पनि हुनुहुन्छ डाक्टर साहब।
एक किसिमले
यसपालि हलो बाहिर अलिकति चिन्ह फरक परेछ है तपाईँहरूको।
यसपालि हो। यसपालि हामीले चाहिँ यो पार्टी सुरु भएदेखि नै हामीले हलो चिन्हको लागि माग गरेको थियौँ, तर अर्को पार्टीले पनि फेरि हलो चिन्है माग गरेको हुनाले निर्वाचन आयोगले दुईटैलाई हलो दियो अनि हाम्रो हलोलाई चाहिँ चार कुनाभित्र राखेर हलो, त्यो चाहिँ हाम्रो चिन्ह भएको छ।
हलो चिन्ह थियो। हजुर, चार कुनाभित्र हलो। हजुर,
यद्यपि मलाई लाग्छ एउटै मात्रै दिनु पर्थ्यो, जसलाई दिएको भए पनि
यसले त असर गर्ला नि डाक्टर साहब। जस्तै अब धेरै मतदाताहरू त्यति सुसूचित हुनुहुन्न अझै पनि होइन। मतदाता शिक्षाको लागि चाहिँ भर्खरै मात्र निर्वाचन आयोगले गाउँ गाउँमा आफ्ना कर्मचारी खटाएको छ। अलिकति अप्ठ्यारो पर्दैन यहाँहरूलाई?
अप्ठ्यारो पर्ला, मलाई लाग्छ अप्ठ्यारो पर्ला।
हजुर,
निर्वाचन आयोगले यो कुरालाई विचार गर्नु पर्थ्यो, यो उहाँहरूले गर्नु भएन। एउटै हलो दिने, एउटालाई चाहिँ एउटा गोलभित्र, अर्कोलाई चाहिँ चार कुनाभित्र दिँदाखेरि निश्चित रूपमा मतदातालाई चाहिँ फरक पर्छ, मतदातालाई कन्फ्युज हुन्छ।
हजुर,
तर अब उहाँहरूले दिनुभयो, दिइसकेपछि त्यसमा अब हामीले स्वीकार गर्नुपर्ने स्थिति भयो। त्यसैले हामी अहिले जहाँ जान्छौँ, जहाँ हलो मात्र होइन, चार कुनाभित्रको हलो भनेर भन्नु परेको छ र हामी मतदातालाई त्यो भन्दैछौँ।
भन्नुपर्ने हो। हजुर, कसरी प्रस्ट्याउनुहुन्छ? अब रेडियो सुनेर लाखौँ जनता तपाईँको आवाज सुनेर बसिरहनु भएको छ होइन। चुनावको सम्मुखमा पनि छौँ डाक्टर साहब हामी होइन। जनतालाई, विशेष गरी मतदातालाई एकीकृत राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको तर्फबाट के भन्नुहुन्छ?
चार कुना ए हाम्रो तर्फबाट भन्ने कुराहरू हेर्नुहोस्, हामीलाई खास ठोस एजेन्डाहरू छन्, हामीले जनताको सामु राखेका छौँ।
हजुर,
मूलत यो देशमा अहिले जनताको आर्थिक विकास, जनताको समुन्नति र गरिब नेपालीहरू जो तपाईँको चाहिँ दुई छाक एक छाक खानु, दुई छाक खानको लागि पनि गाह्रो छ, तिनीहरूको आर्थिक उन्नति गरेर उनीहरूलाई उन्नति गर्ने मौकाको सिर्जना गर्नु चाहिँ अहिले मुख्य चुनौती देशको यही हो है।
हजुर,
यसको लागि राजनीतिक स्थायित्व चाहिन्छ, यसको लागि काम गर्ने, त्यो त्यतापट्टि काम गर्छु भन्ने चरित्र भएका, नैतिकता भएका नेताहरू चाहिन्छ र यसको लागि नेपाल सरकारसित जनताले दिएर जे जति स्रोत साधनहरू छन् तिनीहरूको सदुपयोग गर्छु र जनताले दिएको जिम्मेवारीलाई म त्यही अनुरूप यसलाई चाहिँ पुरा गर्छु भन्ने चिन्तन भएका, भन्नुहोस् न, एउटा आफ्नो नियत जनताप्रति राम्रो भएका, सफा भएका व्यक्तिहरूको आवश्यकता पर्छ।
सफा भएका भनौँ। हजुर हजुर
त्यो एकातिर छ भने अर्कोतिर एजेन्डागत रूपमा, एजेन्डाको रूपमा चाहिँ हाम्रा केही बुँदाहरू पनि छन्।
हजुर,
ती बुँदाहरूमा सबभन्दा महत्त्वपूर्ण बुँदा के छ भने हामीले बारम्बार के भनेका छौँ कि नेपाल एउटा सांस्कृतिक रूपमा धेरै पुरानो, धार्मिक र सांस्कृतिक रूपमा धेरै पुरानो सभ्यता हो। यो देश मात्रै होइन, एउटा सभ्यता हो, सभ्यता हो, सभ्यताको स्रोत हो यो।
नेपाल भनेपछि एउटा सभ्यता। हजुर,
हिन्दू र बुद्ध धर्मको सभ्यताको स्रोत केन्द्र हो नेपाल भनेको। त्यसकारण हामी यो यसको पहिचान चाहिँ गुम्नु हुँदैन भन्ने पक्षमा छन्। अर्थात् हामी के भन्छौँ भने बुद्ध, किराँत, मुसलमान सबै धर्मको हामी सम्मान गर्छौँ, किनभने सबै धर्मले मानिसको उन्नतिको लागि, मानिसको शान्तिको लागि नै धर्महरूको सिर्जनाहरू भएका छन्।
हजुर।
यी सबै धर्मको हामी सम्मान गर्छौँ, तर हामी हाम्रो राष्ट्रको एउटा पहिचान चाहिँ